नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। रवि लामिछानेलाई रूपन्देही कारागारमा अमानवीय ढङ्गले राखिएको भन्ने सम्बन्धमा यसपटक भयङ्कर चर्चा भयो। कारागारमा बस्ने, खाने, एक्सर्साइज गर्ने, पत्रपत्रिका पढ्ने, रेडियो टेलिभिजन हेर्ने जस्ता आधारभूत मानवीय प्रबन्धन नभएको विषय त्यो बेला मात्रै प्रकट हुन्छ जब कोही भिआइपी जेल पुग्छन्। तर मामुली मानिसहरू झुटा मुद्दामा पनि जेलमा परेका हुन्छन्। तिनीहरूले भोगिरहेको नारकीय जीवनबारे कहिले पनि बहस भएन। जब कसै विरुद्ध गम्भीर अपराधमा जाहेरी पर्छ तब प्रहरीले मान्छे पक्राउ गर्छ, थुनेर बयान लिन्छ। बयानमा प्रहरीले थुनुवाबाट त्यो कुरा बकाउँछ जुन कुरा भनिदिँदा सरकारी पक्षले मुद्दा जित्न सक्छ। यसका लागि प्रहरीले आरोपीले आरोप कबोल नगरेसम्म कुटिरहन्छ। धेरैलाई लाग्न सक्छ हिजो आज प्रहरीले कहाँ कुट्छ र, तर दर्शकहरूलाई सत्य सूचना दिनु हाम्रो धर्म हो। यसकारण भन्दैछु, प्रहरीको फन्दामा उसको नियन्त्रणमा रहेको एक निरीह मान्छेलाई प्रहरीले त्यो बेलासम्म कुट्छ जुन बेलासम्म उसले चाहे जस्तो बयान आउँदैन। जति कुटे पनि भने जस्तो बयान आएन भने प्रहरीले आफ्नै मनगढन्ते कुरा बयानका रूपमा लेखिदिएर सही छाप गराइन्छ। यो कुरा त्यो बेला मात्रै थाहा हुन्छ जब आरोपीलाई अदालतमा फेरि बयान गराइन्छ अनि आरोपीले भन्छ मलाई प्रहरीले कुटेर मैले भन्दै नभनेको कुरा लेखिदियो, जबरजस्ती सही गरायो अनि यो बयान मेरो होइन। प्रहरी मेरो साथी भन्ने त एउटा नारा मात्रै हो। सत्य सेवा सुरक्षणम अर्को भ्रामक नारा हो। आरोपीको बयान लिँदा सरकारी वकिल साथमा राखेर लिनुपर्ने नियम छ, तर यो नियम कागजमा छ, व्यवहारमा कतै पनि छैन। मैले भनेको यो कुरा यदि कसैलाई शङ्का लाग्छ भने कृपया कारागारमा रहेका कुनै पनि थुनुवालाई गएर सोधे हुन्छ। प्रहरीले प्रमाण जुटाएर अनुसन्धान पुरा गर्छ कि मान्छे कुटेर बयानका रूपमा जथाभावी लेखेर जबरजस्ती आरोप प्रमाणित गराएर जेल हाल्न खोज्छ, त्यो कुरा पनि भुक्तभोगीहरूलाई सोद्धा थाहा हुन्छ। कुनै व्यक्तिलाई हत्याको आरोप लाग्यो भने उसलाई कुटेर मैले मान्छे मारेको हो भन्ने बयान गराउनु जङ्गली र बर्बर शैली हो। यसको सट्टा उसले हत्या गरेको प्रमाण जुटाएर अदालतमा पेश गर्नु चाहिँ प्रहरीको सक्षमता हो। तर प्रमाण जुटाउने गरी अनुसन्धान गर्न प्रहरीमा जागर हुँदैन अनि उनीहरूले सर्टकट बाटो समाएर थुनुवालाई कुटेर साबिती बयान गराइदिन्छन् वा भनौँ आरोपीले भनेको भन्दै प्रहरीले आफैले मनगणन्ते कुरा लेखिदिन्छन्। प्रहरीको यो शैलीका कारण अहिले पनि नेपालका कारागारमा कैयन निर्दोष मानिसहरू वर्षौंको सजाय तोकिएर नारकीय जीवन बिताइरहेका छन्। आजसम्म सबैले समस्या मात्रै देखाए, सुधारको सुरुवात कहीँबाट कतैबाट भएको छैन। सुधार भनेको एउटा चौकीमा बसेको हवलदारबाट हुने कुरा होइन, यो कम्तीमा गृहमन्त्रीको तहबाट हुनुपर्छ। अहिले गृहमन्त्री छन् रमेश लेखक। यी मन्त्रीको अनुहार हेर्दा तपाईँ हामीलाई त डिप्रेसन होला जस्तो हुन्छ भने यिनीबाट सुधारको अपेक्षा गर्न सकिन्छ र? आज हामी रविले पत्रिका पढ्न पाएनन् भन्ने कुरामा बहस गरिरहेका छौँ। रविलाई रविको जीवनको जति महत्त्व छ, बाँकी कैदीबन्दीहरूलाई पनि आफ्नो जीवनको उति नै महत्त्व हुन्छ। ती बाँकी तमाम मानिसहरूले पत्रिका पढ्न पाएनन् भनेर त बाबुराम भट्टराईले कहिले पनि बोलेको सुनिएन। जहाँको जेलमा रवि छैनन् त्यहाँ पनि अरू कैदीबन्दी छन्, के तिनले चाहिँ पत्रिका पढ्न पाएका छन् त? उदाहरणका लागि अहिले चर्चामा रहेको कैलाली कारागारकै कुरा गरौँ। त्यो जेलको क्षमता 150 कैदीबन्दीको हो, तर बसाइएको छ 700 जना। बाबुराम भट्टराईदेखि तपाईँ हामीले ठुला मानेका मान्छेहरूले रविले पत्रिका पढ्न पाएनन् भनेको त सुन्यौँ, तर 150 अटाउने जेलमा 700 मान्छे किन राखेको भनेर विरोध गरेको सुनेनौँ। यहाँ प्रश्न रविको होइन, मानवताको हो। मानवता विरोधी अपराधीहरूले यो देश चलाउँछन् दर्शकबिन। यी अपराधीहरूले कहिले पनि मानवताको सम्मान गर्न सकेनन्, सिकेनन्। अँध्यारो कोठामा आधारभूत मानवीय सुविधा समेत नदिई रविलाई राखियो भन्ने कुरालाई हामीले पनि मनन गरेका छौँ। तर जो रवि जत्तिकै लोकप्रिय वा चर्चित छैनन् ती पनि मान्छे नै हुन्। कतिपय त प्रहरीले कुटेरै बयान गराएका कारण जेलमा परेका पनि होलान्। जेल परेका भिआइपीहरूको पीडामा मात्रै यदि तपाईँ हाम्रो मन दुखी हुन्छ भने बुझ्नुहोस्, तपाईँ हामी पनि समाजका गतिला मान्छे चाहिँ होइनौँ। कारागारमा रवि मात्र छैनन्, अरू हजारौँ रविहरू छन्। तिनीहरूको जेल जीवन नारकीय नै छ त विगतदेखि। त्यसमा बाबुराम भट्टराईले कहिले बोले? बोलेनन्, किनभने उनीहरूलाई थाहा छ कि रविबारे बोलिदिँदा चर्चामा आइन्छ। पहुँच नभएका सामान्य कैदीबन्दीका बारेमा बोल्दा केही पनि पाइँदैन। जब नेताहरूमा नै व्यक्ति छान्ने यस प्रकारको विभेदकारी शैली हुन्छ भने यो देशका तमाम सोझा सिधा पहुँच नभएकाहरूको पक्षमा बोलिदिने कोही पनि हुँदैन। तिनीहरूले न्याय कहिले पनि पाउँदैनन्। नेताहरूले जनतालाई देखाउने पाखण्ड र ढोङ के हो, यिनीहरूको वास्तविक व्यवहार चाहिँ के हो भन्ने कुरा कम्तीमा तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ।
हिजो अस्ति माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नेताहरूले अब आफ्ना सन्ततिलाई स्वदेशमै पढाउने, सरकारी विद्यालयमै पढाउने निर्णय भएको कुरा सुनाउँदै थिए। बाबुराम भट्टराईको भन्दा यो कुनै अर्थमा पनि कम पाखण्डपूर्ण कुरा छैन दर्शकबिन, प्रचण्डले गरेको। प्रचण्डका नातिहरू तिनै प्रितम सिंहको परिवारले चलाएको विद्यालयमा पढ्थे, अहिले पनि कुनै व्यापारीको स्कुलमा पढ्दै होलान्। प्रितम सिंहबारे त धेरै कुरा भनिरहनु पनि नपर्ला। उनी दशकौँ अघि नेपाल आएका एक सिख व्यवसायी हुन्। उनको जीवनमा आधारित पुस्तक विमोचन गर्न जाँदा प्रचण्डले भनेका थिए, मलाई प्रधानमन्त्री बनाउन प्रितम सिंह धेरै पटक दिल्ली धाउनु भएको छ। प्रचण्डलाई प्रधानमन्त्री बनाउने भनेको नेपालको संसदले होइन, उनलाई प्रितम सिंह जस्ता पात्रले दिल्ली धाएर प्रधानमन्त्री बनाइदिन्छन्। उनका नातिहरूलाई प्रितम सिंहकै परिवारले चलाएको विद्यालयमा पढाइन्छ। सम्भवतः गरिब र जेहेन्दार विद्यार्थीले पाउने छात्रवृत्तिको कोटा प्रचण्ड जस्ता ठुला नेताका नाति नातिनाहरूलाई दिइन्छ पनि होला। आफ्नो आवश्यकता पुरा गर्न देशको बैंक नै लुट्ने, बैंकको पैसा छ भन्ने थाहा पाएपछि ट्विन अटर विमान नै अपहरण गरेर फारबिसगञ्जमा उतार्नेहरूले आफ्ना छोरा नातिलाई शुल्क तिरेर पढाउँछन् भन्ने मलाई चाहिँ पत्यार लाग्दैन। प्रितम सिंह जस्ता मान्छेसँग प्रचण्डको सङ्गत र उठबस उनी स्वयंले पुष्टि गरेका छन्। तर प्रधानमन्त्रीको कुर्सीबाट हटेदेखि उनी एकहोरो रटान लगाएर भनिरहेका छन्, यो सरकार बिचौलिया र दलालको इसारामा चलिरहेको छ। सायद प्रचण्डको यो अखण्ड अभिव्यक्ति आफ्नो अनुभवका आधारमा अभिव्यक्त भएको पनि हुन सक्छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा अन्तिम संस्कारका लागि लगिएको शवबाट हड्डी निकालेर बेचिएको अनौठो र कल्पनाभन्दा बाहिरको प्रसङ्गसहितको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। सुन्दा पनि डरलाग्दो लाग्ने यो घटना पशुपति आर्यघाटमा घटेको पाइएको छ। पुरा मामिला रिपोर्ट मार्फत देखाउनेछौँ। त्यस्तै कैलाली कारागारमा भएको घटना समितिको एउटा रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। कारागारमा भएका विगतका घटनाले जोखिम देखाइरहेको थियो, तर गृह प्रशासनले सुधारको नाममा केही पनि गर्न सकेन। फलस्वरूप फेरि अर्को एउटा वितण्डा कारागारमा मचिएको छ, एकजनाको ज्यान समेत गएको छ। यो विषय पनि देखाउनेछौँ। आयुष ओभरसिज म्यानपावर कम्पनीबाट कुवेत पुगेका युवाहरू 3 महिनामै घर फर्कन बाध्य भएको रिपोर्ट पनि देखाउनेछौँ। पीडितहरूले म्यानपावरले आफूहरूलाई झुक्क्याएको, ठगी गरेको आरोप समेत लगाएका छन्। यो विषय आजको कार्यक्रममा छ। त्यस्तै शिक्षकहरूले आन्दोलनको तयारी गरिरहेको सन्दर्भ पनि आजको कार्यक्रममा जोड्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, माग पूरा नभएको भन्दै शिक्षकहरू भदौ दोस्रो हप्तादेखि फेरि आन्दोलनमा उत्रिने भएका छन्। आन्दोलनकै बलमा जायज नाजायज सबै माग पूरा गराउन खोज्नु शिक्षकहरूका लागि शोभनीय हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 27%ले तालीमा र 73%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् आन्दोलनकै बलमा जायज नाजायज सबै माग पूरा गराउन खोज्नु शिक्षकहरूका लागि शोभनीय हुँदैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। विद्यालय शिक्षा विधेयकमा निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइने भन्ने बुँदामा निजी विद्यालय सञ्चालकहरूले विरोध जनाएका छन्। शिक्षालाई अनन्तकालसम्म नाफा कमाउने क्षेत्र बनाइरहनु उपयुक्त हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषय, पशुपति आर्यघाटमा जल्दै गरेको शवबाट हड्डी झिकेर बिक्री गरेको एउटा खबरले सनसनी मचाएको छ। पत्यारै नलाग्ने यो खबरको सत्यता जाँच्ने प्रयास हामीले गरेका छौँ। शवबाट हड्डी र मासु झिकिएको भनिए पनि घाटे बाहुन गणेश प्रसाद ढकालले हड्डी झिकेर अर्को घाटे बाहुनलाई दिएको प्रारम्भिक बयान प्रहरीलाई दिएका छन्। घटना यति धेरै विचित्रको छ कि यहाँ यस्तो काम गर्नेलाई कुन कसुरमा मुद्दा चलाउने भन्नेमा प्रहरी नै अल्मलिएको छ। किनभने जल्दै गरेको शवबाट हड्डी वा मासु झिक्नेलाई दिइने सजायबारे कुनै कानुनमा उल्लेख छैन। अन्त्येष्टिका लागि पशुपति आर्यघाटमा पुगेका मृतकका आफन्तले अभद्र व्यवहार कसुरमा जाहेरी दिएका छन्। प्रहरीले दुईजनालाई नियन्त्रणमा समेत लिएको छ। हेरौँ यो अनौठो लाग्ने घटना सम्बन्धी विशेष रिपोर्ट।
मानिसको जल्दै गरेको शवबाट हड्डी झिकेर किनबेच आम रूपमा यस्तो घटना कल्पना गर्न सकिँदैन, तर सुन्दै अनौठो र आश्चर्य लाग्ने यो घटना पशुपति आर्यघाटमै भएको छ। साउन 23 गते शुक्रबार दिउँसो 3 बजे काभ्रे बनेपाका एक व्यक्तिको शव पशुपति आर्यघाटमा जल्दै थियो। शव जलाउन खटेकाहरूले जल्दै गरेको शवबाट एकाएक मासु र हड्डी निकाले। मृतकका परिवारकै आँखै अगाडि यस्तो अस्वाभाविक दृश्य घाटे बाहुनहरूले गर्न थालेपछि विवाद नै भयो। यस्तो अस्वाभाविक काम गर्ने व्यक्ति घाटे बाहुन काभ्रेका गणेश प्रसाद ढकाल रहेको मृतक परिवारको दावी छ। ढकालले जलिरहेको शवबाट हड्डी निकालेर उनीसँगै रहेका सहयोगी विनायक मैनालीलाई दिएको र त्यो दिए बापत पैसा बुझेको उनीहरूको दावी छ।
त्यही त यहाँबाट त्यो बाहुनले चाहिँ बाहुनै भनौँ न, अब बाजे नै भनौँ होइन, त्यो लास पोल्दै थियो, झिक्दै त्यो एउटा हड्डीहरू झिक्दै त्यहाँ राख्दै हामी त कोइला होला पहिला नै भनेको थियौँ कि हामीले यो झिक्दिनँ है भनेर, त्यो खप्परको हड्डी निकालिदिनु भनेर त्यो निकालिदिएको होला भनेर सोच्यो हामीले चाहिँ। पछि दुई तिनजना केटाहरू बोलाएर ल्याएर यसो गरेर त्यो उसले चिसो पारेर दिएर पठाइदियो। एउटा जोगी जस्तो मान्छे आएको थियो यहाँ, उसले दिएर पठाइदियो क्या उसले चाहिँ त्यहाँ। अनि हामीले चाहिँ के गरेको यस्तो भनेको कोइला हो, खरानी हो, यतिकै दिएर पठाइदिएको भन्छ। पछि खोज्न पनि गयौँ, खोजेर आइसकेपछि इन्क्वायरी गर्दाखेरि उसले भन्छ 400 रुपियाँ पैसा मैले लिएको, 100 रुपियाँ पैसा चाहिँ त्यो केटाहरूलाई दिएको भनेर भन्नेमा आएपछि अनि पुलिसलाई खबर गरेर उता पठाएछ, समितिको मान्छेलाई पनि भनेको।
घटनाका सम्बन्धमा सिधा कुरा जनता संघले प्रहरीसँग सोधपुछ गरेको छ। प्रहरीले हामीलाई दिएको जानकारी अनुसार शव जलाउन खटेका व्यक्तिहरूले अस्वाभाविक ढङ्गले काम गरेपछि मृतकका आफन्तले शङ्का लागेर सोधखोज गरे र त्यसपछि विवाद भएको थियो। मृतकका आफन्तको जाहेरीपछि पशुपति आर्यघाटमा जल्दै गरेको शवबाट मासु र हड्डी निकालेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा आर्यघाटमा शव जलाउने काम गर्दै आइरहेका काभ्रेका गणेश प्रसाद ढकाल र उदयपुरका विनायक मैनाली रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजना हाल प्रहरी वृत्त गौशालाको नियन्त्रणमा छन्। प्रहरीका अनुसार पक्राउ परेका व्यक्तिहरूले शवबाट मासु नभई हड्डी बिक्री गरेको स्वीकार समेत गरेका छन्। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरी वृत्त गौशालाका डीएसपी सुखदीप खनालले सिधा कुरा जनता संघलाई बताएका छन्।
दुईजनालाई नियन्त्रणमा लिएर हामीले त्यसमा चाहिँ अनुसन्धान थप कुराहरू गरिरहेका छौँ। सिसी क्यामेराहरू अथवा थप कुराहरू प्राविधिक र मानवीय हिसाबले चाहिँ हामीले एनालाइसिस गरिरहेका छौँ। हड्डीको टुक्रा चाहिँ अब के कुन हिसाबले हुन्छ, उनीहरूले अलिकति त्यो घाटे बाहुनलाई प्रयोग गरेर चाहिँ अब को मान्छे के मान्छे भन्ने कुरो नआएको छैन, उसले पनि सबै कुराहरू बताएको अवस्था छैन। त्यो पनि हामी अनुसन्धान चाहिँ गरेर त्यो सत्य तथ्य निकाल्ने प्रयास चाहिँ गरिरहेका छौँ। अब यसमा चाहिँ वकिल साहबहरूसँग सरसल्लाह गरेर, सरकारी वकिलसँग सल्लाह गरेर हामी यसमा चाहिँ अगाडि बढ्छौँ।
प्रहरीका अनुसार शवबाट हड्डी झिकेर किनबेच गरेको यो नौलो र अनौठो घटना हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता कुलदीप चन्दले शनिबार र आइतबार सार्वजनिक बिदा भएकाले सोमबार अनुसन्धानका लागि म्याद थप अनुमति लिने बताएका छन्।
त्यो मृतकका परिवारहरू जो लाससित सम्बन्धित मान्छेहरू चाहिँ अभद्र व्यवहारमा जाहेरी ल्याएर मान्छे चाहिँ हाम्रो थुनामा छ। हिजो अस्ति साँझ कुरा भयो, हिजो शनिबारै भएको म्याद थप्न पाएन। अब आज पनि सार्वजनिक कुरा भयो, भोलि चाहिँ म्याद थप गरेर अनुसन्धान होला। त्यो कुरामा पुलिसले बिहान सोधपुछ गर्ने कार्यक्रम भनौँ न अनुसन्धान थप खुल्ने तथ्यको बारेमा सोधपुछ गरिरहेको अवस्था चाहिँ हो। यदि त्यस्तो खालको घटना हुँदो रहेछ भने पुलिसको लागि पनि एउटा नयाँ नोटिसमा त्यस्ता किसिमका घटनाहरूप्रति पनि दिमाग लाउनु पर्ने अवस्था चाहिँ बन्यो।
जलिरहेको शवबाट मासु र हड्डी निकालेको भन्दै मृतकका आफन्तले गौशाला प्रहरीलाई खबर गरेपछि प्रहरी त्यहाँ पुगेको थियो। मृतक पक्षले अभद्र व्यवहारमा जाहेरी दिएको भए पनि कुन कसुरमा अनुसन्धान गर्न म्याद लिने भन्ने विषयमा प्रहरी टुङ्गोमा पुगिसकेको छैन। यस विषयमा प्रहरीले सरकारी वकिलको कार्यालयसँग परामर्श गरिरहेको छ।
दर्शकहरू, यो अत्यन्त डरलाग्दो घटना हो। विषय अनुसन्धानको क्रममा छ। खास गरी आर्यघाट छेउछाउ बस्ने अघोरी बाबालाई शवबाट मासु र हड्डी निकालेर बिक्री गरेको हुन सक्ने प्रारम्भिक अनुमान पनि गरिएको छ, तर हालसम्म यो कुरा पुष्टि भइसकेको छैन। यद्यपि दुईजना पक्राउ परेका छन् र पक्राउ परेकाहरूले आफूले मासु नभएर हड्डी झिकेको प्रहरी समक्ष बयान समेत दिएको कुरा आएको छ। यो धन्दाको थप वास्तविकता अनुसन्धानबाट पक्कै पनि खुल्नेछ। आगामी श्रृङ्खलामा घटनाको थप वास्तविकतालाई हामी जरुर प्रस्तुत गर्नेछौँ। यद्यपि यो अत्यन्त अनौठो र आश्चर्य लाग्दा घटनाको रूपमा यसलाई लिइएको छ र यो घटनाले सनसनी मचाएको पनि छ। यो विषय प्रस्तुत गऱ्यौँ। अब आजको अर्को विषयतर्फ ध्यान आकर्षण गराइहाल्छु। कैलाली कारागारभित्र कुनै पनि बेला ठूलो दुर्घटना वा अप्रिय क्रियाकलाप हुन सक्छ भन्ने सङ्केत धेरै अघि नै पाइएको थियो। 2 वर्ष अघि सिधा कुरा जनतासँगले कारागारभित्रै गाँजा चरेस खरिद बिक्री र सेवनको दृश्यसहितको रिपोर्ट प्रसारण गरेको थियो। त्यो बेला हामीलाई कारागारभित्रकै स्रोतले भनेको थियो, चौकीदार र जेलरबीच अस्वाभाविक सम्बन्ध छ। जेलरका लागि काठमाडौँ जान आउन चौकीदारले हवाई टिकट उपलब्ध गराउँछन्।
कैलाली कारागार लागु औषध सम्बन्धी मुद्दाका कैदीबन्दीहरूबाट भरिएको छ। 150 क्षमताको कारागारमा 700 मानिस राखिएको छ। कारागारको यस्तो भयावह अवस्थाबारे गृहमन्त्रीसम्मका अधिकारीहरू जानकार छन्। आजै हामीसँग कैलालीका प्रमुख जिल्ला अधिकारी गोकन बहादुर हमालले भनेका छन्, 150 को ठाउँमा 700 मान्छे राखेपछि समस्या भइरहन्छ। शुक्रबार कैलाली कारागारमा दुई पक्ष बीचको भिडन्तमा परेर 34 वर्षीय भरत चौधरीको मृत्यु, 48 जना घाइते र तिनको अवस्था गम्भीर भएपछि कारागार सुरक्षाबारे बहस चुलिएको छ। यदि विगतका घटनाक्रम हेर्ने हो भने यो बहस गर्ने समय नै होइन। कारागारको अवस्था र पहिलेका घटनाक्रमलाई गरिएको बेवास्ताको परिणाम अहिले देखिएको हो। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
कैलाली कारागारमा दुई पक्षबीच झडप हुँदा एकको मृत्यु, 48 घाइते, 3 को अवस्था गम्भीर भएपछि कारागार सुरक्षाको विषयमा अहिले बहस चुलिएको छ। क्षमताभन्दा बढी कैदीबन्दी राख्ने, विगतमा भएका अनियमित गतिविधिलाई संरक्षण गर्ने र सुधारको नाममा सिनको भाँच्ने जति पनि काम गृह प्रशासनले नगरिदिँदा यसपटक मानवीय क्षति हुन पुग्यो। कैलालीको कारागारमा कुनै पनि बेला अप्रिय घटना हुन सक्छ भन्ने पहिलेका घटनाहरूले सङ्केत गरिरहेका थिए, तर सुधारका लागि गृह प्रशासनले यसबीच सिनको भाँच्ने जति पनि काम गरेको थिएन। 2 वर्षअघि सिधाकुरा जनता सङ्घले कारागारभित्रै चरेसको कारोबार र प्रयोग भइरहेको विषयमा सप्रमाण रिपोर्ट सार्वजनिक गरेको थियो। कारागारभित्र चरेस किनबेच र प्रयोग हुनका लागि कम्तीमा जेल सुरक्षाका लागि खटिएका प्रहरी प्रमुख, जेलर र चौकीदारबीच साँठगाँठ हुनै पर्थ्यो, जुन कैलाली कारागारको हकमा विगतदेखि कायम थियो। त्यो बेला कारागारमा जेलर नरबहादुर थापा थिए। उनीसँग चौकीदारहरूले अस्वाभाविक सम्बन्ध स्थापित गरी निषेधित कार्यहरू गरेको आरोप लागेको थियो। जेलभित्र मोबाइल प्रयोग गर्न चाहनेहरूसँग 10,000 रुपियाँ लिएर त्यस्तो सुविधा दिने जेलरका लागि कैदीबन्दीहरूले नै काठमाडौँ जाने आउने हवाई टिकट उपलब्ध गराइदिने गरेको दावी स्रोतले गरेको थियो। सिधाकुरा जनता सङ्घले यस विषयमा रिपोर्ट प्रसारण गरेपछि जेलभित्र चरेसको प्रयोग रोकिएको बताइएको थियो। तर यसबाहेकका समस्या समाधान वा जेल सुधारका लागि गृह प्रशासनले कुनै कदम चालेन। शुक्रबारको घटनापछि शनिबार पनि कैलाली कारागारमा तनाव रह्यो। आइतबार भने जेल शान्त भइसकेको घटनाबारे बुझ्न मानवाधिकार आयोगको टोलीहरू पुगेको, तत्कालका लागि गर्नुपर्ने कामहरू गरिएको जानकारी कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले दिएका छन्।
उपचार चलिरहेछ, सबै नर्मलै छन् र कारागारभित्रको चाहिँ नि शान्ति सुरक्षाहरू समग्रमा चाहिँ नि ठिकै छ। र हाम्रो अहिले चाहिँ टोली, सुरक्षा टोली, कारागार प्रशासक र मानव अधिकारको टोली अब जाँदैछ। तपाईँको चाहिँ नि कुनै चाहिँ नि कारागारका कैदीहरूलाई चाहिँ उनीहरूको चाहिँ बस्नलाई अलिकति चाहिँ असुरक्षित फिल गरेका छन् भने उनीहरूलाई चाहिँ नि उनीहरूले मागेको ठाउँमा चाहिँ स्थानान्तरण गरिदिने भन्ने तयारी पनि गर्दैछौँ। त्यसले गर्दाखेरि थप सङ्ख्या पनि घट्छ। अनि अरू भनेको सुरक्षाको व्यवस्था चाहिँ मजबुत बनाइएको छ। अहिले शान्तै छ, एकदमै शान्त भइसक्यो।
मानवीय क्षति नै भइसकेपछि स्थानीय प्रशासनले तत्कालको समस्या समाधानका लागि प्रयास गरिरहेको छ, तर समस्या आउन नदिन दीर्घकालीन उपायको खोजी यति ठूलो घटना भइसक्दा पनि हुन सकेको छैन। गएको असार महिनामा पनि कैलाली कारागारभित्र नाइकेमाथि नै कुटपिट भएको थियो। गत जेठमा ब्याङ्किङ कसुरमा पक्राउ परी कैलाली कारागारमा बन्दी हुन पुगेका डडेलधुराका 28 वर्षीय व्यवसायी हरिसिंह पालीको पनि हत्या गरेको आरोप मृतक परिवारले लगाएको थियो। पालीको मुख, खुट्टा र शरीरका अन्य भागमा चोटपटक, निलडाम र टाउको पछाडिको भागमा रगत बगेको देखिएको थियो। कारागार पुगेको 2 दिनमै व्यवसायी पालीको रहस्यमय मृत्यु भएको थियो। कारागारमा कैदीबन्दीहरूको मृत्यु नै हुने, कुटपिट र झडप भइरहने, आर्थिक चलखेलका कार्यहरू भइरहने जस्ता समस्या कैलालीको हकमा पहिलेदेखिकै हो। क्षमताभन्दा बढी कैदीबन्दी हुनु नै समस्याको जड भएको भन्ने तथ्य प्रशासकहरूले बुझेका छन्। कारागारलाई सुविधाजनक बनाउन पूर्वाधार थप्नै पर्ने आवश्यकता पनि छ। तर यस्ता विषयमा कारागार व्यवस्थापन विभागदेखि गृह मन्त्रालयसम्मको ठोस चासो देखिएको छैन। गृह प्रशासनले यही कमजोरीका कारण जेलभित्र अनाहकमा पनि कैदीबन्दीको मृत्यु हुने गरेको छ। यो कारागारमा रहेका 700 मध्ये 400 कैदीबन्दी लागु औषध मुद्दामा छन्। जेलभित्र मौलाइको गुण्डागर्दी, लागु औषधको कारोबार र प्रयोग, आर्थिक चलखेल, क्षमताभन्दा बढी कैदीबन्दीका कारण कैलाली कारागार जोखिमयुक्त बनिरहेको छ।
दर्शकहरू, कैलाली कारागार सुधार गृह होइन, अपराधको अखडा बन्दै गरेका विगतका कैयौँ घटनाहरूले पुष्टि गरिसकेका थिए र यो कारागारमा पहिलेदेखि नै विभिन्न गैरकानुनी कार्य हुँदै आएको विषयमा हामीले पटक पटक रिपोर्ट देखाएका पनि छौँ। कारागारभित्रै रक्सी पार्टी गर्ने, गाँजा, चरस, लागु पदार्थ सेवन गर्ने, झैझगडा हुने, जेलरले कैदीहरूसँग पैसा असुल्ने लगायतका घटनाबारे हामीले रिपोर्ट देखाएका थियौँ। तर यो कारागारको व्यथिति नियन्त्रण गर्न गृह प्रशासन कहिले पनि जिम्मेवार बनेन, कहिले पनि गम्भीर बनेन र जसका कारण फेरि कारागारमा वितण्डा मचियो, एकजनाले ज्यान गुमाउनु पर्ने स्थिति भयो, 48 जना घाइते भए, यो घटना भयो। दर्शक महानुभावहरू, यो घटनाको विषयमा हामीले पटक पटक रिपोर्ट देखाइरहँदा त्यसबेला सरोकारवाला निकायसँग जवाफ मागेका छौँ, उनीहरूको ध्यानाकर्षण गराएका छौँ, तर त्यति गर्दा समेत सुधार भएको छैन, जसका कारण फेरि एकजनाले ज्यान गुमाउनु पर्यो, 48 जना व्यक्तिहरू घाइते हुने गरी वितण्डा मचियो। यस विषयमा गृह प्रशासन गम्भीर हुन जरुरी छ र देशैभरका कारागारहरूको क्षमताको विषयलाई लिएर पनि विभिन्न प्रश्नहरू उठिरहेका छन्, त्यस विषयमा पनि ध्यान दिन जरुरी छ भन्दै कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेक पछाडि अन्य विषयसहित उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। शिक्षकहरू फेरि आन्दोलनको तयारीमा छन्। नेपाल शिक्षक सङ्घले भदौको दोस्रो साताबाट फेरि आन्दोलन चर्काउने चेतावनी दिइसकेको छ। महासङ्घले गएको चैतमा 29 दिनसम्म काठमाडौँमा आन्दोलन गरेको थियो। आन्दोलनपछि सरकारसँग सहमति भयो। सहमतिपछि विद्यालय शिक्षा विधेयकमा उनीहरूका माग समावेश गरिने सरकारले आश्वासन पनि दिएको थियो, तर विधेयकमा सहमति जुट्न नसक्दा शिक्षकहरूको माग पूरा हुने सङ्केत देखा परेको छैन। शिक्षकहरूको मागलाई नियालेर हेर्ने हो भने यहाँ शिक्षाको गुणस्तर वृद्धि गर्ने, शिक्षकहरूलाई जिम्मेवार बनाउने विषय कमै छन्। मूलभूत रूपमा शिक्षकहरूले आफ्नो हितलाई मात्रै ध्यानमा राखेर प्राथमिकतामा राखेको देखिन्छ। भनसुनका आधारमा बिना प्रतिस्पर्धा शिक्षक भएकाहरूलाई पनि आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्नुपर्ने समेत माग गरिएको छ। राम्रो काम राम्रो नतिजा दिने शिक्षकहरूलाई बढुवा गर्ने विधि सर्वोत्तम हुनुपर्ने हो, तर शिक्षकहरू पानी बढुवाको पक्षमा छन्। नजिकैको निकायबाट होइन, आफूहरूलाई धेरै परको प्रदेश सरकार, त्योभन्दा परको सङ्घीय सरकारबाट नियमन हुनुपर्ने पनि शिक्षकहरूको माग छ। शिक्षकहरूलाई घुमाउरो पारामा दलको सदस्यता पनि चाहिएको छ। यी मागहरू कति जायज कति नाजायज त छोटो कुराकानी गर्न प्रत्यक्ष टेलिफोन सम्पर्कमा हामीले जोडेका छौँ शिक्षाविद डाक्टर विष्णु कार्कीलाई। विष्णु सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद, नमस्कार।
अब आफ्ना माग पुरा नभएको भनेर नेपाल शिक्षक सङ्घले फेरि आन्दोलन गर्ने चेतावनी दिएको छ, तर उहाँहरूको माग सरसर्ती हेर्दा चाहिँ विद्यालय शिक्षाको चिन्ता शून्य, आफ्नो हितमा मात्रै उहाँहरू समर्पित भए जस्तो हामीलाई लाग्यो। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
अब वास्तवमा अब एउटा शिक्षाकर्मीको हिसाबले र लामो समय नेपालको शिक्षामा आफ्नो समय बिताएको हिसाबले मैले के देख्छु भने एउटा ठुलो आश म पलाएको थियो, अब त यो टुङ्गियो भनेर होइन।
हजुर
फेरि पनि अब उहाँहरूका आफ्ना पेटी इन्ट्रेस्टहरू अगाडि सारेर शिक्षकहरू मात्रै होइन, निजी विद्यालयहरूले पनि आफ्ना इन्ट्रेस्टहरू अगाडि ल्याउँदाखेरि चाहिँ कता कता हामी यो राजनीतिक हिसाबले बढी मेनिपुलेटेड र बढी गभर्न त भइरहेको छैनौँ भन्ने ठाडो प्रश्न अगाडि आउँदो रहेछ कि।
हजुर
बडा दुःख लाग्यो, किन भन्दाखेरि हामीले धेरै आश गरेको शिक्षा ऐन अब त पास हुन्छ भनेर होइन, यसरी सानोतिनो विषयहरूमा पनि नटुङ्गिएर र फेरि पनि हडताल गर्छु बन्द गर्छु भन्दाखेरि त्यसले फाइदा उहाँलाई गर्छ, उहाँलाई उहाँका सन्ततिहरूलाई गर्छ, हामीलाई गर्छ, कसलाई गर्छ भन्ने प्रश्न चाहिँ अगाडि आउँदो रहेछ।
हजुर।
कतिपय विषयहरू मैले हेर्दाखेरि त के थियो भने यस्ता यस्ता कुराहरू पेटी इन्ट्रेस्टका कुराहरू त नियमावलीमा लगेर राखिदिएको भएदेखि सबै कुराहरूको आन्सर ऐनमा खोज्नुपर्छ र भन्ने प्रश्न पनि हो होइन। त्यो कता नबुझेको हो कि अथवा खालि यो अड्काउनको लागि यो सादा प्रपञ्च त गरिया होइन भन्ने पनि प्रश्न मैले देखेँ र दुःख लाग्यो यो कुराहरू बाहिर आउँदाखेरि।
सर, अब अलिकति उहाँहरूको पर्टिकुलर मागका सन्दर्भमा पनि कुराकानी जोडौँ। शिक्षकहरू 10 वर्षमा पानी बढुवा हुनु पर्यो भनेर भनिरहेका छन्। खास गरी बढुवाको आधार भनेको त उत्कृष्ट सेवा हुनुपर्ने होइन र?
पक्कै पनि होइन, निजामती र अरू सेवाहरूमा पनि सर्टेन विधिहरू अलरेडी लामो समयदेखि लागू भइराखेको छ होइन।
हजुर
शिक्षकहरूमा पनि त्यो विधि लागू हुनुपर्छ पक्कै पनि हो। किन भन्दाखेरि हामीले के इक्वेट गरिरहेछौँ भने शिक्षकहरू जति अनुभवी भए योग्यताभन्दा पनि अनुभव र दक्षताको विषय बढी महत्त्वपूर्ण हुँदो रहेछ शिक्षणको लागि। नेपालभित्रको होइन विदेशको पनि स्टडीहरूले के देखाउँछ भन्दाखेरि जो शिक्षकहरू बढी अनुभवी छन् र दक्ष छन् तिनीहरूको नतिजा विद्यार्थीहरूको सिकाइमा चाहिँ गम्भीर र चाहिँ महत्त्वपूर्ण देखिन्छ योग्यताभन्दा पनि।
हजुर
त्यस हुनाले त्यसरी जोडिनु पर्ने हो होइन। पानी बढुवालाई मैले 100% नेगेटिभ त भनिनँ, गर्न हुँदैन त भनिनँ, तर त्योसँग जोडिनु पर्ने विषय के हो भन्दाखेरि उहाँहरूको दक्षता पनि जोडिनुपर्छ। तर यहाँ माग हेर्दाखेरि के हो भने 10 वर्षमा अनिवार्य गर्ने भन्दाखेरि त जोसुकै पनि बढुवा हुने भयो होइन।
तर सर सुन्नुहोस् न, जसले 10 वर्ष पुरा गर्यो त्यस पछाडि स्वतः बढुवा हुने यो खालको प्रवृत्ति, यो खालको भनौँ न यो खालको माग, आफ्नो उत्कृष्टता देखाएर आफ्नो क्षमता देखाएर बढुवा हुँदा त त्यो त अझ बढी राम्रो हुन्थ्यो होला नि, होइन?
That's right. आहा, त्यो पनि हो। सँगसँगै अर्को गम्भीर प्रश्न पनि हुन्छ।
हजुर
हामीहरूले के भनिरहेछौँ भन्दाखेरि चाहिँ अब अहिले अब इसिडीलाई पनि स्ट्रक्चरमै ल्याउँदाखेरि चाहिँ हामीले के भन्यौँ भने तपाईँको इसिडीको लागि चाहिँ एन्ट्री क्वालिफिकेसन भनेको कक्षा 12 हो। प्राथमिकमा आउनुभयो भनेदेखि तपाईँले ब्याचलर्स हो। अब नयाँ ऐन अनुसार चाहिँ लागू भएछ भनेदेखि मास्टर्सको के अरे हाई स्कुलको लागि मास्टर्स हो।
हजुर
अब भन्नु त इसिडीमा म भर्ना भएँ, अब मैले 10 वर्षपछि मैले योग्यता बढाउने कि नबढाउने, म प्राथमिक शिक्षक अथवा आधारभूत शिक्षक हुन्छु कि हुन्न,
हजुर
होइन? र अनि त्यसभित्र पनि त्यो लेभलको कुरा पनि छ होइन, थर्ड क्लास, सेकेन्ड क्लास र फर्स्ट क्लास। त्यो भनेको निजामती सरहको हो नि त मान्यता। यी सबै विषयहरूले एउटा एउटा फ्याकल्टीमा चाहिँ तपाईँलाई त्यो योग्यतासँग उसको विभिन्न कुराहरू जोड दिने होइन, अर्को फ्याकल्टीमा चाहिँ तपाईँले योग्यता नजोड्ने भन्दाखेरि चाहिँ अलिकति हामी विवाद उसमा पऱ्यौँ। मैले के भने हो भने एउटा गलत हामीहरूले के गरिरहेछौँ भने एक त विद्यालय शिक्षा अथवा युनिभर्सिटी एजुकेसनलाई जोड्ने हो भने हामीसँग के छ नमुना भन्दाखेरि युनिभर्सिटीमा हामीहरूले लेक्चरर, रिडर, प्रोफेसर भनेर चाहिँ एउटा विशिष्ट पद क्रिएट गरेका छौँ होइन। त्यो भनेको एउटा भ्यालु हो, एउटा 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 भ्यालु दिएको हो उहाँहरूलाई, उहाँहरूको अनुभवको आधारमा र परिश्रमको आधारमा र प्रोडक्सनको आधारमा हो।
हजुर।
तर विद्यालय शिक्षामा आएर शिक्षक साथीहरूले के गर्नुभयो भने उहाँहरूले आफूलाई निजामतीसँग रिलेट गर्न खोज्नुभयो। बडा दुःख लाग्यो कि शिक्षक भने त प्रोफेसनल वर्ग हो, उहाँहरूले आफूलाई पनि दक्ष, अनुभवी, प्रोफेसनल भनेर किन नराखेको भने किन?
यहाँनिर एउटा अर्को कुरा पनि जोडिहालौँ सर, भनसुनका आधारमा शिक्षक बनेका 75%लाई चाहिँ नि आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्नुपर्छ भन्ने पनि माग रहेछ।
हजुर, that's right.
अब यो भनसुनका आधारमा जागिर खाएकाहरूलाई चाहिँ नि यसरी स्थायी गरिनु भनेको खुला प्रतिस्पर्धाको मान्यता विरोधी कुरा भयो कि भएन भन्नुहोस् त?
हो, एकदमै बिल्कुलै हो। र हामीहरूले के पनि विचार गर्नु पर्यो भने शिक्षामा आएर यसरी चाहिँ हामीहरूले क्वालिटीलाई शिक्षककै हकमा कम्प्रोमाइज गर्ने हो भने ठिक छ, शिक्षकहरूको हिजो एउटा कालखण्डमा अनुभव रह्यो, योगदान रह्यो, त्यसलाई एप्रिसिएट गर्ने, एक्नोलेज गर्ने र त्यो अनुदान, त्यो चाहिँ कन्ट्रिब्युसनको लागि हामीहरूले पे अफ गर्ने अर्को बाटो हो।
हजुर
तर सम्पूर्ण शिक्षालाई धराशायी गर्ने गरेर अहिले नै हेर्नु न, हिजोको नतिजाले हामीहरूलाई के देखाइरहेछ भन्दाखेरि कतिपय शिक्षक हिजो शिक्षक भइसकेका अस्थायी करार विभिन्न जाँच दिँदाखेरि र इभन थाईहरूले पनि उच्च पदको लागि चाहिँ जाँच दिँदाखेरि उनीहरू चाहिँ सर्टिफिकेट लिन सकिरहेको छैनन्, फेल भइरहेछन् होइन। त्यो पनि हामीले देखायो हो नि त, शिक्षकहरूले जाँच दिँदाखेरि चाहिँ फेल भएको अवस्था पनि हो। त्यस हुनाले हामीले के हेर्नु पर्यो भने अबको नेक्स्ट लेभलको एजुकेसनलाई साँच्चै हिसाबले हामीहरूले अगाडि बढाउने हो र गुणस्तर हामीहरूको सवाल हो, प्रश्न हो भनेदेखि चाहिँ शिक्षकहरूको गुणस्तरमा पनि हामीहरूले ध्यान दिनुपर्छ। त्यसो भनेर मैले चाहिँ हिजो कन्ट्रिब्युट गरेका शिक्षकहरूलाई चाहिँ हामीहरूले व्यवस्था गर्ने भने होइन, उहाँहरूको कन्ट्रिब्युसनलाई चाहिँ एप्रिसिएट गर्ने, एक्नोलेज गर्ने, पुरस्कृत गर्ने हो। तर के देखिन्छ अबको कालखण्डमा भने र तपाईँलाई एउटा कुरा म थप्न पनि चाहन्छु।
हजुर
अब तपाईँले 5 वर्ष 10 वर्ष कुर्नुभयो भने नेपालकै नतिजा हेर्दाखेरि पनि हामीले के देखिरहेको छौँ भने अबको शिक्षकले अब 21औं शताब्दीको हामी मध्यावधितिर पुग्दा पुग्दै पनि हामीहरूले अब के विचार गर्नु पर्यो भने अबको प्रणालीले चाहिँ यो 21औं शताब्दीको चाहिँ अलमोस्ट उत्तरार्धको शिक्षा चाहिँ सम्भव छैन। र अहिले जुन टेक्नोलोजीको प्रयोग भइरहेछ विद्यालयहरूमा र संसारभरि, त्यसले के गर्छ भने इभेन्चुअली शिक्षकहरूलाई बिस्तारै विस्थापित गर्छ।
हजुर
हेरिराख्नुहोस् है, मैले 100% भनिनँ, शिक्षक बिना अझै पनि असम्भव छ। तर हिजो जुन हामी रेसियोमा शिक्षकलाई प्रयोग गरिरहेको थियौँ, मलाई लाग्छ अब त्यो शिक्षकको रेसियो पनि काम लाग्दैन। त्यसो हुनाले शिक्षक साथीहरूलाई मेरो विनम्र अनुरोध के हो भन्दाखेरि अहिले हामीहरूले जुन लडाइँ गर्दैछौँ नि तलब भत्ता सुविधाको लागि, एकछिन फर्केर हेरौँ त त्यो विद्यालयमा कति विद्यार्थी छन्। हिजो अस्ति मात्रै एउटा यो के अरे पर्वत जिल्लाको चाहिँ कति 31वटा विद्यालयमा विद्यार्थी छैनन् भन्ने न्युज आयो मिडियामा। त्यो एउटा जिल्लाको मात्रै कुरा गर्ने, त्यस्ता तपाईँले चाहिँ इतिहास हेर्नुभयो भनेदेखि, त्यस्तो तथ्याङ्क हेर्नुभयो भनेदेखि थुप्रै जिल्लाहरूमा त्यो कथा छ र अझ धेरै आउनेवाला छ।
हजुर
त्यसो हुँदाखेरि हामीले एकातिर के गर्दैछौँ भने अहिले हामी तलब भत्ता सुविधा पुगेन भनेर लडाइँ गर्दैछौँ। एट the same time तपाईँले इनरोलमेन्ट पनि हेर्नुभयो, विगत 3 वर्ष 4 वर्षको इनरोलमेन्ट ट्रेन्ड हेर्नुभयो भने झन्डै झन्डै 10% विद्यार्थीहरू समग्रमा घट्दैछन्। आधारभूत तहमा र माध्यमिक तहमा विद्यार्थी सङ्ख्याहरू सरदर 9 पोइन्ट समथिङ हो, मैले त्यसलाई 10 भने को हिसाबले प्रत्येक वर्ष घट्दैछन् विद्यार्थीहरू।
हजुर, घट्दैछन्।
अब मलाई भनिदिनुहोस्, हामीलाई चाहिएको के हो कि? त्यसैले म के आग्रह गर्छु दुवै पक्षहरूलाई, यहाँ दुईटा पक्ष छन्, एउटा सरकार पक्ष अथवा चाहिँ नेतृत्व अथवा राजनीतिक पक्ष, अर्को शिक्षकहरूको पक्ष।
हजुर,
मेरो मान्यता के हो भने राज्यले, किनभने यो पोलिटिकल डिसिजन हो, फेरि म यसमा मैले चाहिँ यो विज्ञको हिसाबले मैले डिसिजन गर्न अथवा भन्न मिल्दैन, यो राजनीतिक विषय हो।
हो, ठिक छ। हजुर
शिक्षकहरूलाई कति तलब भत्ता सुविधा अरू विभिन्न किसिम दिन सकिन्छ, यो राजनीतिक विषय हो। राज्यले जति सक्छ गरोस्। सँगसँगै के पनि हेर्नु पर्यो भने अहिले भइराखेका शिक्षकहरू प्राथमिक तहको कुरा गर्नुहुन्छ भने झन्डै झन्डै 15,000देखि 20,000 शिक्षकहरू हामीहरू कहाँ चाहिँ अब एक्सेसमा छन्, सेकेन्ड्रीमा पुगिरहेको छैन, विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घटिरहेछ होइन।
हजुर,
भइराखेकै शिक्षकहरूलाई कसरी म्यानेज गर्ने भन्ने एउटा ठुलो सङ्कटमा अहिले राज्य छ। हेर्नुहोस् है, तपाईँले त्यो तथ्याङ्क क्रिटिकली हेर्नुभयो भने मैले यो किन अहिले भनिरहेको छु यो प्रसङ्गमा, जुन प्रसङ्ग तपाईँले उठाउनुभयो भन्दाखेरि भोलिको दिनको अवस्था के छ भन्दाखेरि अहिले भइराखेका 100% शिक्षकहरू हामीहरूलाई आवश्यक छैन। आवश्यक के छ भन्दाखेरि प्राथमिक तहका शिक्षकहरूलाई हामीहरूले बढीभन्दा बढी कसरी माध्यमिक तहमा रूपान्तरण गर्न सक्छौँ भन्ने अहिलेको भयङ्कर ठुलो चुनौती हो। सबभन्दा ठुलो समस्या भनेको अहिले माध्यमिक तहमा हो। प्राथमिक र इसिडी तहमा पनि समस्या छ। इसिडी तहको बेग्लै समस्या हो। त्यहाँ चाहिँ शिक्षकहरूको योग्यता, शिक्षकहरूको क्षमता र शिक्षकहरूलाई कसरी हामीहरूले न्यूनतम सुविधा जुन राज्यले तोकेको, जुन आइएलओले तोकेको बेनिफिटहरू हो, त्यो दिएर शिक्षकहरूलाई एउटा डिग्निफाइड रूपमा चाहिँ शिक्षकको मान्यतामा कसरी राख्ने भन्ने एउटा समस्या हो इसिडीमा।
हो, ल ठिक छ सर, म एउटा अर्को सन्दर्भ जोडिहाल्छु। जस्तो शिक्षक महासङ्घमा सदस्य हुनेहरू कुनै न कुनै दलको छहारीमा हुन्छन्, यो कुरा ओपन सिक्रेट जस्तो बनेको छ।
प्लिज।
खास गरी प्रधानाध्यापक भएपछि चाहिँ महासङ्घको सदस्यता त्याग्नुपर्छ भन्दा महासङ्घले के भन्छ भने होइन, यस्तो अधिकार पाउनुपर्छ भनेर भन्छ। यो माग कति जायज छ, अलि संक्षेपमा बताइदिनुहोस् न।
होइन, अब यो विषय त के हो भने यसलाई एउटा प्रिटेक्स्टमा राखेर हामीहरूले हेर्नुपर्छ।
हजुर,
शिक्षक साथीहरूले माग गर्नुभयो, ठिक छ, त्यही हिसाबमा भोलि आर्मीले पनि माग गर्यो, भोलि प्रहरीले पनि माग गर्यो र भोलि अरू विभिन्न सेक्टरहरूले माग गर्यो भने हामी के गर्ने?
हो,
यो प्रश्न शिक्षकहरूलाई होइन मेरो, बाई the way, यो प्रश्न राजनीतिक दलहरूलाई हो।
हजुर
किन भन्दाखेरि यो माग शिक्षकहरूले भन्दा पनि राजनीतिक दलका चाहिँ अभियन्ताहरूले उठाएको विषय हो। जुन दिन शिक्षक र विद्यार्थीहरूले राजनीतिक दलको सदस्यता त्याग्छन् नि, यो देशको राजनीतिक माहौल फेरिन्छ।
हजुर
I tell you. किन ती राजनीतिक दलहरू अहिले कति 22-25वटा दलहरू भइसके, ती सबै पत्ता साफ हुन्छन्। सँगसँगै म आज चाहिँ मेजर दल हुँ भन्नेहरूको पनि अनुहार देखिन्छ, ट्रु अनुहार। र त्यो न उनीहरू चाहन्छन् न अहिले शिक्षकका दलहरूमा चाहिँ म शिक्षक नेता हुँ भनेर जागिर खाने होइन, तलब खाने जुन व्यक्तिहरू छन् उहाँहरूको पनि समस्याको विषय हो।
हजुर
उहाँहरूलाई पनि एउटा समस्या गाह्रो के छ भन्दाखेरि मैले केही विषयहरू चाहिँ राजनीतिक हिसाबले उठाइदिएन भने म आफै यहाँको सङ्घको नेतृत्वमा म आफै हुँदिनँ भन्ने डर उहाँहरूलाई पनि हो। त्यसैले मेरो विनम्र के हो भन्दाखेरि मलाई कोहीसँग चाहिँ आग्रह पूर्वाग्रह होइन, शिक्षा हामी सबैको साझा विषय हो, यो राजनीतिक पनि हो। त्यो हुँदाहुँदै पनि हामी जस्ता मान्छेहरू, अभिभावकहरू, विद्यार्थी, समाज सबैको विषय हो।
हजुर।
त्यस हुनाले यो विषयमा सबै पक्षहरू चाहिँ, सबै सरोकारवालाहरू चाहिँ, इभन निजी क्षेत्र पनि, त्यो कमाइ खाने भाँडो होइन है। हामी एटलिस्ट स्टिल गरिब मुलुक हौँ।
निजी क्षेत्रको कुरा सन्दर्भ जोड्नुभयो। अब यो निजी विद्यालय सञ्चालकहरूले चाहिँ निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाउँदै लगिने भन्ने जुन यो वाक्यमै आपत्ति जनाएका छन्, शिक्षा क्षेत्रलाई अनन्तकालसम्म चाहिँ नि नाफा कमाउने क्षेत्र बनाइराख्न उपयुक्त हो त? यो सन्दर्भलाई तपाईँले कसरी लिनुभएको छ, छोटोमा बताइदिनुहोस्।
अब यो अन्धकार युगमा हामी छौँ, हेर्नु होइन, यहाँ जसले जे गर्दा पनि हुन्छ, नाफा लिने हो, नाफामूलक हो, त्यसैले नाफा गर्नुपर्छ।
हजुर
त्यो नाफाको सीमा के हो? एउटा विद्यार्थीसँग तपाईँले चाहिँ अमेरिकामा पढाउँदाखेरि भन्दाखेरि पनि त्योभन्दा पनि बढी कस्ट लाग्ने कस्ट नेपालमा लिन पाइन्छ कि पाइँदैन? त्यो एउटा नैतिक धरातल के हो? जब तपाईँले आफ्नो नैतिक धरातल गुमाउनुहुन्छ नि, अनि फेरि कुनै कुराले पनि रेस्पोन्स गर्दैन।
हजुर
अहिले हामीले निजी क्षेत्रको कुरा गर्दाखेरि नैतिक धरातल गुमाएर कुरा गर्दैछौँ। नाफा भने के हो? एउटा विद्यार्थीसँग चाहिँ महिनाको 1.5 लाख 2 लाख लिने इसिडीमा, त्यही हो नैतिक धरातल।
हजुर।
एक्ज्याक्टली त्यो विषय सुन्नु न, कतिपय कुराहरू त के हो भनेदेखि नि पुलिसिङ गरेर सल्भ हुँदैन। तपाईँ हामी जस्ता मान्छे र बिजनेस गर्ने ती मान्छेहरू स्वयं हामी सचेत भएर होइन यो नाफा त अति भयो, यतिसम्म मैले चाहिँ सस्टेन गर्न सक्छु भनेर हामी एउटा बटम लाइनमा आएनौँ भनेदेखि त त्यसलाई कन्ट्रोल गर्ने कसले, रेगुलेट गर्ने कसले? त्यस हुनाले यो विषय उहाँहरूले नै सोच्ने हो कि कति हो त त्यो एक्सट्रिम पोइन्ट कति हो त। नेपाललाई त एउटा विश्व बजारमा राखेर हेरिदिनु पर्ने, नेपाल कहाँ हो आर्थिक हिसाबले? एउटा स्कुलले लिने शुल्कले तपाईँले आफ्नो बच्चा बच्चीलाई विदेशमा लगेर पढाउन सक्नुहुन्छ इजिली। त्योभन्दा बढी हामीले यहाँ लिइरहेको छौँ।
हजुर
ठुल्ठुला नाम चलेका मान्छेहरूले ती कुराहरू गरिरहेका छन्। त्यसैले यो जस्तो विडम्बना अन्त कहीँ पाइँदैन संसारमा। त्यसैले यो त कस्तो ओपन सिक्रेट भयो भन्दाखेरि लाज नमानिकन र लाजभन्दा अझ बाहिर गएर गरेको यो चाहिँ यो दोहन हो यो देशमा निजी विद्यालयहरूले।
हजुर।
मैले त के भन्छु भने स्टिल निजी विद्यालय चाहिन्छ, नपुगेका ठाउँमा र क्वालिटी बढाउनको लागि उहाँहरूको सहयोग सहकार्य चाहिन्छ, तर यो हिसाबले होइन, अति अति छाडापनले चाहिँ होइन।
हस् हजुर हस् हस् विष्णु सर, समय र संवादका लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि समय दिनुभयो, धेरै धन्यवाद।
दर्शकहरू, शिक्षकहरू आन्दोलनको तयारीमा रहेको सन्दर्भबारे हामीले विज्ञसँग कुराकानी गरेका छौँ। यस सँगसँगै महत्त्वपूर्ण कुरा भनेको निजी विद्यालय सञ्चालकहरूले चाहिँ निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाउँदै लगिने भन्ने यो वाक्यमै आपत्ति जनाएको सन्दर्भ पनि अझ बढी चासोमा छ, यसको आलोचना पनि भइरहेको स्थिति छ। यसबारे पनि कुरा जोड्यौँ। यति बेला कोही दर्शकहरू हाम्रो भिडियो सम्पर्कमा आउनुभएको छ, उहाँहरूको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
नमस्कार, हामी हाल कुवेतदेखि हो सर।
कुवेतबाट। के समस्या पर्नुभयो तपाईँहरू?
हजुर, हामी आएको 2 महिनामा धेरै भइसक्यो सर। हामी आएको छौँ यहाँ। न त उतातिरबाट मेन पावरले अब यस्तो भनेर पठाएको, यस्तो यस्तो हुन्छ, यस्तो भन्छ सर, यताबाट हुन्छ भन्छ, उताबाट हुन्छ भन्छ सर। हामी यहाँ धेरै समस्यामा छौँ। अनि हाम्रो साथीहरू सँगसँगै आएको साथीहरूलाई अनि अर्को कम्पनीमा हिँड नभन्दै अर्को उतातिर लगिदिरहेको छ, एयरपोर्ट लगेर छोडिदिरहेको छ सर। त्यो हुनाले
हजुर, तपाईँहरू कुन म्यान पावर कम्पनीबाट जानुभयो, के कामका लागि जानुभयो, कति पैसा बुझाएर जानुभयो, कसलाई पैसा बुझाउनु भयो, सबै कुरा बताउनुहोस् त।
मैले ड्राइभरी काममा आएको हो सर। मैले 3 लाख रुपियाँ बुझाएर आएको हो।
3 लाख रुपियाँ कुन म्यान पावर कम्पनीलाई बुझाउनु भयो?
आयुष मेन पावर। हजुर।
Ayush man power company.
हजुर।
ए, तपाईँहरू कहिले कति भयो भन्नुभयो जानुभएको? 2 महिना बढी भइसक्यो
हजुर हजुर सर।
भनेपछि आयुषमा ओभरसिज म्यान पावरको कम्पनीको कुरा गर्नुभएको तपाईँहरूले, यही म्यान पावर कम्पनीबाट जानुभएको
हजुर हजुर, जुन अब त्यो साथीहरू गएर कम्प्लेन गरेको थिएँ नि हजुरलाई अब।
हो? केही साथीहरू नेपाल फर्किसक्नु भएको छ, केही साथीहरू त्यही समस्या पर्नु भएको छ भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको थियो र हामीले अब केही बेरमा दर्शकहरूलाई त्यो रिपोर्ट पनि देखाउँदैछौँ।
हो। हजुर।
तपाईँहरू कतिजना हुनुहुन्छ अहिले त्यहाँ?
सर नमस्कार सर। यस्तो छ, हामी 14जना साथीभाइहरू थियौँ यो हामी यहाँ कुवेतमा ड्राइभरमा।
नमस्कार, कतिजना? हजुर, ए हजुर
14जनामा लाई चाहिँ नेपाल झिकाइसक्नुभयो। अब नेपालमा नि कसरी झिकाउनु भयो भने हिन साइडमा भन्दा एयरपोर्ट लगेर छोडिदिने होइन, त्यस्तो तरिकाले लानुभयो। र अहिले चाहिँ हामी यहाँ 7जना छौँ।
हजुर
4जना चाहिँ यहाँबाट हामीलाई 1 घन्टा लाग्छ, जहरा भन्ने ठाउँमा साथीहरू हुनुहुन्छ र हामी 3जना चाहिँ यहाँ छौँ। अनि यहाँ हामी 3जना छौँ र हामीलाई अहिलेसम्म अब ड्राइभिङ टेस्ट भने कस्तो हो के हो केही पनि भएको छैन।
हजुर
अनि म त अब अहिले लगभग 1 महिना अलिक बढी भयो, यहाँ चाहिँ 4 महिना 3 महिना भइसक्यो साथीभाइहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि प्रोसेस केही छैन। अनि विशेष चाहिँ सर हामीले भन्न खोजेको चाहिँ यो कम्पनीमा 1.5 वर्ष 2 वर्ष भएका साथीहरू पनि काम नभएर रुममा त्यत्तिकै सुताइराखेको छ, त्यो पनि महिनाको 20 केटी खाना दिएर होइन सर, त्यत्तिकै राखेको छ।
हजुर
अब यहाँ काम नहुँदा नहुँदा पनि मेन पावरले हामीलाई किन पठाउनु भयो त भन्ने हाम्रो जिज्ञासा हो सर। उहाँहरू त सुतेर बस्नु भएको छ भने हामी पनि अब सुतेरै बस्नु त होला। हाम्रो त घरमा सानो बच्चा छ, छोरछोरी छ, ऋणमा आएको मान्छे है, त्यो भएर हामीलाई साह्रै पिर पर्छ सर।
हजुर।
अब नेपालमा पनि हामीलाई के त यहाँबाट पठाइदिइहाल्यो भनेदेखि हामीले त्यहाँ मेन पावरमा गएर पनि त हामीलाई बरु अरू देश पठाउनु भन्न पाउँथ्यौँ होला। अब यहाँ राख्ने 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 अनि कतिखेर हुन्छ हामीलाई आफ्नो हिसाबले छोडिदिनु हुन्छ कि एयरपोर्ट लिएर गएर, त्यो भएर हो सर।
ए, अनि हामीले जानकारी पाएअनुसार तपाईँहरूसँगै रहनुभएका जो साथीहरू यहाँ हाम्रो कार्यालयमा आउनुभयो फर्किएर, उहाँहरूले बताएअनुसार त्यो कम्पनी त ब्ल्याक लिस्टमा परिसक्यो, बन्द भइसक्यो भन्ने किसिमको जानकारी आएको छ।
हजुर।
के हो बताउनुहोस् त वास्तविकता?
अब यस्तो छ सर, अब यहाँ त्यो मेन पावरको डाइरेक्टर भनेको उदिप झा भन्ने सर हुनुहुँदो रहेछ होइन।
हजुर
अहिले 3 दिन भयो मैले कल गरेको, उहाँले मेरो फोन रिसिभ गर्नु भएको छैन।
हजुर,
अनि उहाँले नै के भन्नु भने तिमीहरूलाई मैले पठाएको हो भाइ, त्यहाँ मेरो कुवेतमा एउटा चिन्ने साथी थियो, इन्डियन थियो, उसले चाहिँ मलाई भिजा दियो, मैले भिजा किनेँ, मैले पनि उसलाई यहाँबाट पैसा ट्रान्सफर गरेँ, तर त्यो मान्छेले चाहिँ कम्पनीलाई पनि धोका दियो र मलाई पनि धोका दियो। अहिले त्यो मान्छे सम्पर्कमा खासै छैन, तिमीहरू पनि फस्यौ र म पनि फसेँ, तर तिमीहरूलाई चाहिँ पठाइदिइहाल्यो भने म 1.5 लाखको दरले दिन्छु भन्ने कुरा उहाँले गर्नुभयो। अनि उहाँले मेरो अरू साथीलाई चाहिँ के भन्नुभयो भने यहाँबाट कोर्टमा जानु, कोर्टमा गएर मुद्दा हाल्नु, बरु पैसा छैन भने म यहाँबाट 20 केटी हालिदिउँला, त्यहाँ कसैको ब्याङ्क एकाउन्ट माग्नु, तपाईँहरू गएर कोर्टमा गएर मुद्दा गर्नु भन्नुभएछ होइन। त्यो रेकर्ड पनि छ। तर हामी त यहाँ कमाउन आएको नि सर, दुःख पाएर नेपालमा के गर्न नसकेर आएको, यहाँ हामी त मुद्दा गर्नुपर्ने अवस्था उहाँले भन्नुभयो।
हो,
उहाँहरू त अब त्यत्रो त्यत्रो मेन पावर चलाउने मान्छे, उहाँ आफै आएर मुद्दा लड्न पर्ने हो कि के गर्नुपर्ने, उहाँले सक्नुहुन्थ्यो। अब हामीले यस्तो गऱ्यौँ भने त भोलि अरबी आएर हामीलाई यो कोठाबाट लात्ती भनेर लहरिदिन्छ क्या सर। अब यो कम्पनी भन्ने।
हस्। यस विषयमा हामीले म्यान पावरका सञ्चालकसँग जवाफ पनि लिएका छौँ। तपाईँहरू हेर्न पनि चाहनुहुन्छ भने सक्नुहुन्छ, त्यो सुविधा छ भने हेर्नुहोला। हामी रिपोर्ट दर्शकहरूलाई देखाउँदैछौँ। तपाईँहरूसँगको कुराकानी सकिएपछि लगत्तै म यस विषयको रिपोर्ट प्रस्तुत गर्छु। तपाईँहरूसँग छुट्टिन्छु र यस विषयको जवाफ पनि लिएको छु र यो विषयलाई हामी फलोअप गर्नेछौँ। थप आवश्यक कागजातहरू जे जस्ता छन्, तपाईँहरूसँग गरिएको सहमतिहरू जे छ त्यो सम्झौताहरू हामीलाई पठाउनुहोला, फेरि पनि फलोअप गर्छौँ। अब यो विषयको रिपोर्ट दर्शकहरूलाई देखाउँदैछौँ। अहिलेका लागि छुट्टिन्छौँ है त।
हस् सर, हस्, नमस्कार।
दर्शकहरू, यही समस्यासँग सम्बन्धित अब रिपोर्ट प्रस्तुत गरिहाल्छु। खास गरी आयुष ओभरसिज म्यानपावर कम्पनीबाट आफूहरू ड्राइभिङका लागि त्यहाँ गएको र बिचल्लीमा परेको भन्ने किसिमको गुनासो उहाँहरूले गर्नुभएको छ। हेभी भेहिकल चलाउने चालकको काममा लगाइदिन्छौँ, मासिक तलब 75,000को हाराहारीमा हुन्छ भनेर विश्वासमा पारेर काठमाडौँको आयुष ओभरसिजले केही युवाबाट जनही 3 लाख बढी रकम असुली गर्यो। रकम लिएपछि उनीहरूलाई कुवेत पुर्याइयो। त्यहाँ पुगेपछि आयुषले हेभी ड्राइभरको होइन सप्लाई कम्पनीमा जिम्मा लगाइदियो। त्यो कम्पनीले युवाहरूलाई 3 महिनासम्म अलपत्र पारेर राखिदियो। खाना बस्नकै समस्या भएपछि उनीहरू कष्ट सहँदै नेपाल फर्किएका छन्। वैदेशिक रोजगारीका नाममा सोझै धोकाधडी गर्ने आयुष ओभरसिजले आफूबाट भएको अत्याचारको जिम्मा लिएको पनि छैन। पीडितहरूलाई क्षतिपूर्ति दिने सङ्केत पनि देखाएको छैन। पीडितहरूको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
परिवारको गरिबी घटाउने सपना बोकेका यी युवाहरूको अनुहारमा यति बेला खुसी होइन, निराशा छ। 3 महिना अघि सुनौलो भविष्यको सपना देखेर यी युवाहरू कुवेत पुगेका थिए। त्यो सपना जति सबै भत्ताभङ्ग भइसकेको छ। सवारी चालकको काम भनेर कुवेत पुगेका यिनीहरू म्यानपावर कम्पनीको झुक्क्यानमा परेपछि 3 महिनामै आफ्नै देश फर्किन बाध्य भएका छन्। राम्रो काम र दाम कमाउने सपना देखेर गएका यिनीहरू कुवेतबाट निराश भएर फर्किएका मात्र छैनन्, ऋणको भारी बोकेर समेत फर्किएका छन्। पीडितहरूलाई यस्तो बिलखबन्दमा पार्ने म्यानपावर कम्पनी हो काठमाडौँको पुरानो बानेश्वरमा रहेको आयुष ओभरसिज प्रणाली। उदित नारायण शाह यस म्यानपावर कम्पनीका सञ्चालक हुन्। आयुष ओभरसिजले आफूहरूको सपना चक्राचुर पारेको, आफू र परिवारको भविष्यमाथि खेलबाड गरेको आरोप पीडितहरूको छ। लाखौं रुपियाँ बुझाएर विदेश उडेका पीडितहरू रित्तो हात फर्किनु परेपछि आफ्नो गुनासो राख्न सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका छन्।
कामको कुनै टुङ्गो नै छैन त्यहाँ कम्पनीमा, गाडी साडी त्यो कम्पनी नै छैन रहेछ त्यो कम्पनी एकदम ठगको कम्पनी रहेछ, त्यो केरलाको कम्पनी रहेछ। हामीलाई दर अल मुस्ताकबल भन्ने कम्पनीमा पठाउने भनेको, उहाँ यहाँबाट हेभी गाडी चलाउने हो, टाइसाई लाउने, बस चलाउने, बस्ने भन्ने कुरो गरेर पठाएको। उहाँ गएर त कम्पनी नै रहेन रहेछ। नेटमा सर्च गरेर कम्पनी देख्दैन। अब न खानालाई न बस्नलाई भने जस्तो भयो। बस्नलाई दियो राम्रै, खानालाई पनि दिएन।
म विदेश जान भनेर IS ओभरसिजदेखि गएको। मेन पावर मेरो एजेन्टको नाम हो मोहन अर्याल, बुटवलको हो। उहाँले यहाँ काठमाडौँ पठाउनु भएको मलाई। 3 लाख पैसा मैले दिएर गएको, यहाँदेखि कुवेत गएको। कुवेत गएर हामी बसियो, खाइयो, केही नै गर्न सकेन त्यहाँ। 10 केजी महिना खान दिन्थ्यो त्यहाँ। त्यहाँ खाने बस्ने, त्यसपछि 1 महिना 19 दिनमा मलाई नेपाल पठाइदियो। हामीले धेरै सपना बोकेर गएको। हामी ब्याजमा पैसा लिएर गएको, ब्याज पैसा अझै 1 रुपियाँ पनि तिरेको छैन, ब्याज बढेको बढेको भएछ। हामी केही नि सपना धेरै हजारवटा सपना बोकेर गएको, सपना केही साकार गर्न सकेन हामी।
यस्तो यस्तो गाडी चलाउनु पर्छ भनिकन पठाएको है पहिला चाहिँ। त्यसपछि त्यहाँ गएपछि सप्लायर कम्पनी रहेछ। त्यसपछि अनि उसले चाहिँ अब केही प्रोसेस पनि गरेन। अनि त्यसपछि अब लास्टमा अब यता पठाइदियो नेपालै पठाइदियो।
कसलाई पैसा दिएको तपाईँले?
गणेश केसी।
गणेश केसी एजेन्ट हो?
हजुर।
कहाँको मान्छे हो?
यो दाङको हो, बेलुवा भन्ने गाउँको हो।
कति पैसा बुझाउनु?
उहाँलाई 3,25,000।
नवलपरासीका मदन कुमार कोइराला, दाङका रामकुमार चौधरी, रूपन्देहीका कुशबहादुर कार्की, तनहुका सुगलाल भुजेल, चितवनका टेकबहादुर सार्की र मणिराज दमाई, जसले सपना त विदेशको देखे तर नियतिले यिनीहरूलाई आफ्नै देश फर्काइदियो। मेनपावरले यसरी झुक्क्याउला भन्ने कल्पना समेत नगरेको पीडितहरू बताउँछन्।
मैले चाहिँ 3,25,000 सत्र खान हो, भरतपुर 29 ए भरतपुर 2 पोखरा बसपाको हो।
नाम के अरे?
नाम सत्र खान।
सत्र खान।
हजुर।
ए।
उहाँलाई बुझाएको, उहाँले राम्रो आश्वासन देखायो। हामी के कस्तो छ, अब भोलि गएर अप्ठ्यारो परेर फर्कियो भने चाहिँ उहाँले जिम्मा लिन्छु भन्नुभएको थियो। अहिले फर्केर आयो, केही वास्ता बिस्ता गरेको छैन।
हेभी ड्राइभरको काम लगाउने प्रलोभनमा पारेर म्यानपावरले कुवेत पुर्याएको थियो। म्यानपावरले गरेको करारनामामा उल्लेख भए अनुसार कुवेतको दर अल मुस्ताकओल इन्टरनेसनल जनरल ट्रेड कम्पनीमा काम लगाउने र मासिक 160 दिनार तलब सुविधा उपलब्ध गराउने भनिएको छ। तर यो सबै कागजमै सीमित भयो। जुन कम्पनीमा काम दिने भनेर करारनामा गरियो उक्त कम्पनीले पीडितलाई सप्लाई कम्पनीको जिम्मा लगाइदियो। सप्लाई कम्पनीले 3 महिनासम्म काम नदिएर बिचल्ली बनायो। पीडितहरूलाई खान बस्नकै लागि समेत समस्या हुन थाल्यो। सप्लाई कम्पनीले ब्ल्याक लिस्टमा परेको जानकारी पाएपछि पीडितहरू नेपाल फर्किए। कुवेत जानका लागि 3 लाखभन्दा बढीका दरले एजेन्ट मार्फत म्यानपावर कम्पनीलाई बुझाएको पीडित युवाहरूले बताएका छन्। उनीहरूले एजेन्टलाई रकम बुझाए। एजेन्टले म्यानपावरका प्रतिनिधिहरूको खातामा रकम जम्मा गरेका सबै प्रमाणहरू छन्। तर युवाहरूले भोग्नु परेको पीडाको जिम्मेवारी म्यानपावरले लिन चाहेको छैन। पीडितहरूका अनुसार क्षतिपूर्ति दिने छाँट समेत देखाएको छैन। म्यानपावरले क्षतिपूर्ति नदिए गाउँबाट साउसँग लिएको ऋण कसरी फिर्ता गर्ने भन्ने चिन्तामा पीडितहरू छन्।
उसको मार्ग मोहन अर्याललाई 50,000 र त्यसले भनेको मान्छेलाई कति 2.5 लाख गरेर 3 लाख रुपियाँ बुझाएको हो। ऋण महिना 5 सयवटा 5को दरले ऋण खोजेर हामीले बुझाइयो। तर पनि उहाँ गइयो, कुवेत गएर अब ठुलो हेभी गाडी भन्थ्यो, गाडीको त के नामै छैन, त्यो कम्पनीको नाम पनि केही पनि छैन, गाडी पनि छैन, भाडामा ल्याउने छ, कम्पनी पनि रहेनछ त्यसको। त्यतिकै अब 3 महिना कति 2 महिना 25 दिनमा त्यसले हामीलाई टिकट दियो र हामी त्यहाँबाट फर्किन बाध्य भयो। काम गर्न भनेको काम गर्न भनेर गएको, तर काम पनि पाइएन।
आयुष ओभरसिजले कुवेतमा थप युवाहरूलाई पनि बिचल्लीमा पारेको खुलेको छ। बिचल्लीमा परेका पीडितहरूले आफूहरूलाई उद्धार गरी नेपाल फर्काउन सहयोग गरिदिन सिधा कुरा जनतासँग आग्रह गरेका छन्।
जसरी नै उद्धार गर्न पर्यो। सिधा कुरो जनतासँग त्यो भन्न चाहन्छु कि जसरी नै हामीलाई उद्धार गर्नु पर्यो।
म चाहिँ सुरज धामीबाट आएको हो, त्यही आयुष म्यान पावरबाट। के अरे हामी यत्रो 3 महिना लागत भइसक्यो कि हाम्रो मेडिकल मात्र गरेको थियो, त्यो पनि रिपोर्ट 2 दिनमा आउँछ, त्यही पनि अहिलेसम्म आएको छैन, किनकि यो कम्पनी नै ब्ल्याकमा रहेछ क्या। अब कसरी हुन्छ, अब हामीलाई त उद्धार गर्न पर्यो।
दर्शकहरू, 3 महिनासम्म काम नपाउँदाखेरि, 1 रुपैयाँ तलबको नाममा 1 रुपैयाँ पनि नपाउँदाखेरि यी पीडित युवाहरू रित्तो हात घर फर्कन बाध्य भएका छन्। आफ्नो गल्ती कमजोरीका कारण होइन, म्यानपावर कम्पनीको झुक्क्यानमा परेर त्यहाँ कम्पनी कुवेतको कम्पनी ब्ल्याकलिस्टमा परेर उनीहरू नेपाल फर्कन बाध्य भएका हुन् र म्यानपावर कम्पनीले उनीहरूलाई क्षतिपूर्ति दिनुपर्छ। सोही कारण पनि हामीले यो विषय प्रस्तुत गऱ्यौँ। यति बेला यसै विषयमा हामीले जवाफ लिएका छौँ। आयुष ओभरसिज प्रणालीका म्यानेजर प्रदीप बुढाथोकीसँग गरिएको यो संवाद सुन्नुहोस्। हेभी ड्राइभरहरू 3 महिनामै फर्किनु पर्ने अवस्था किन बन्यो?
त्यो यस्तो भयो सर, त्यो के अरे कम्पनीले त्यो लाइसेन्स बनाउनलाई त 2-2.5 महिना 3 महिना त लाग्छ नि नेपाली लाइसेन्स भएको मान्छेलाई। जिसिसी भएको भए त चेन्ज भइहाल्थ्यो, नेपाली लाइसेन्स भएको मान्छेलाई अलिकति टाइम लाग्छ चेन्ज गर्नलाई होइन। अब त्यो प्रक्रिया गर्दा गर्दै 3 महिना भयो, 3 महिना हुँदा त्यो कम्पनीको लाइसेन्स चाहिँ एक्सपायर भएको थियो क्या। अनि एक्सपायर भइसकेपछि उसले त नराख्ने भयो, यहाँ पठाइदियो। यहाँ पठाएपछि फेरि म 10-15 दिन पछाडि म आफै तपाईँहरूलाई झिकाउँछु भनेर पठाएको थियो कम्पनीले है। उसको लाइसेन्स रिन्यू गरिसकेपछि उहाँहरू अफिस पनि आउनुभएको थियो ल, मैले कुरा गरेको पनि यस्तो के छ, अब ठिकै छ, उसले लग्यो भने लगिहाल्यो, लगेन भनेदेखि तपाईँ चिन्ता नगर्नुहोस्, हाम्रो अफिसमा जे जति डिमान्ड छ आयुष ओभरसिजमा भएको अहिले एभाइलेबल भएको डिमान्ड जति जुनसुकै डिमान्ड तपाईँ छानेर जानुहोस्, यहाँ टर्म एन्ड कन्डिसन सबै छ, तपाईँले एक रुपियाँ पैसा तिर्नु पर्दैन, इभन मेडिकलको पैसा पनि मै तिर्दिन्छु, म तपाईँलाई त्यसमा फ्रीमा पठाइदिन्छु भनेर भने उहाँहरूलाई।
हजुर।
उहाँहरूले होइन हामीलाई पैसै चाहिन्छ भन्नुभयो। अब पैसै चाहिनको लागि त अब हामीले उहाँ पैसा तिरिसकेको छ, त्यो मान्छेले पैसा दिँदिनँ म बरु भिसाइदिन्छु भनेछ।
अनि अब पैसा हामीले कसरी सबै पैसा फिर्ता गराउनु सर? यही हो केस।
सुन्नुहोस् न, अब ऋण लिएर त्यत्रो लाखौँ रुपियाँ बुझाएको छ, 3 महिनासम्म न काम पायो न चाहिँ नि राम्रोसँग खाना बस्नको सुविधा छ, 1 रुपियाँ नलिकन रित्तो हात मान्छे फर्किएको छ आफ्नो देशमा, ऋण लिएर बुझाएको पैसा हो नि त।
एकदम एकदम हजुर एकदम
अनि अब तपाईँहरूले चाहिँ नि उता बुझाइसकेको छु, तिमीहरूलाई फिर्ता दिँदैन भनेर भन्दा हुन्छ? तपाईँहरू मिडियामा गए जानुहोस् भनेर पनि भन्नुभएको रहेछ, त्यस्तो भाषा बोल्न मिल्छ?
हो होइन, मिडियामा जान्छु पुलिसमा जान्छु भन्नुभएको छ। अब तपाईँ मलाई एउटा कुरा भन्नु, अब एउटा नेपाली लाइसेन्सको लागि प्रक्रिया हुन्छ नहुने होइन। अब त्यहाँ पुग्ने बित्तिकै उहाँहरूको उठिन 15 दिनभित्रमा उसले लाइसेन्स दिन्छ, त्यो ग्यारेन्टी हाम्रो हो होइन, त्यो हाम्रो ग्यारेन्टी नभए हामी तलब दिन्छौँ सर। हाम्रो पनि त कम्पनी एउटा एग्रिमेन्ट हुन्छ नि त।
त्यो तपाईँहरूले पठाएको कम्पनी सप्लाई कम्पनीमा पठाउनु भएछ, त्यहाँ त ब्ल्याक लिस्टेड छ त्यो कम्पनी भन्ने कुरो आयो नि त।
कम्पनी ब्ल्याक लिस्टेड पनि होइन, कम्पनी सप्लाई भन्ने कुरो हामीलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा हुँदैन। कम्पनी ब्ल्याक लिस्ट उसको लाइसेन्स एक्सपायर भएको हो, लाइसेन्स रिन्यू गरेर बोलाउनु पर्ने हुन्छ। नयाँ भिसा भएको उहाँहरूलाई पुरानो भिसा लगाउनको लागि एभाइलेबल कोटा देखाउनु हुँदैन कि सर, सिस्टमले चेन्ज गराएर राख्नुपर्छ अर्कोमा।
अहिले पीडितहरू जसरी नेपाल फर्किनु पर्यो, यसमा पीडितहरूको आफ्नो दोष त होइन नि त, आफ्नो कमजोरी त होइन नि त, हो र?
होइन, मैले उहाँहरूलाई उहाँहरूको दोष भन्न लगाएको पनि त छैन। काम गर्दै जाँदा हेर्नु सर, मेन पावर क्षेत्र हो, कहिलेकाहीँ सबैमा 100मा 100 राम्रो हुन्छ भन्ने पनि हुँदैन। कहिलेकाहीँ फिडब्याकहरू नराम्रो, रेस्पोन्सहरू नराम्रो कामहरू पनि हुन्छ, कहिलेकाहीँ कम्पनी नराम्रो परिदिन्छ, पीडित हुन्छन्। त्यसको लागि मैले भने त उहाँहरूले के चाहियो, पैसा त अब हाम्रो उहाँहरूले दिँदैन।
उहाँहरूलाई क्षतिपूर्ति चाहियो, उहाँहरूलाई क्षतिपूर्ति चाहियो।
त्यस कारणले गर्दाखेरि गएको उहाँबाट कुवेतमा के अरे कुनै पनि देश बसी हाम्रो अवस्था छ डिमान्डहरू धेरै, कुनै पनि देश जाँदाखेरि यदि ड्राइभरमै जानुभयो भने चाहिँ फेरि नयाँ कम्पनीमा प्रक्रिया हुन्छ, 1.5-2 महिना लाग्ला मात्र। अरू ड्राइभर बाहेक अरू जुनसुकै क्याटेगोरीमा गयो भने एयरपोर्टमा छाप लगाएको दिनदेखि अफिसले के अरे उहाँको कम्पनीले तलब दिन्छ, दिएन भने हाम्रो अफिस गएर जिम्मेवारी हो। त्यो कुरा तपाईँहरूलाई विश्वास लागेन भने हिँड्नुहोस्, वैदेशिक रोजगार विभागमा कहाँ गरौँ, त्यसरी म पठाइदिन्छु। अब हप्तादेखि 15 दिनभित्र तपाईँलाई उडाइ पनि दिन्छु भनेको मैले सर।
त्यो 3 महिना त्यहाँ राखेर एक रुपियाँ तलब पनि दिएन नि त त्यो कम्पनीले।
अब भन्नु न, त्यो हाम्रो पनि गल्ती, मैले त उहाँहरूको पनि गल्ती हो भन्ने छैन नि त। होइन, यस्तो हो, 3 महिनासम्म त लाइसेन्सको प्रक्रिया लाग्छ, हामीले उहाँहरूलाई भनेकै हो। जुन चाहिँ नेपाली लाइसेन्सको कारणले गर्दाखेरि नेपाली लाइसेन्स चेन्ज गर्न जो कोही हजुर जानुभयो भने म जानुभयो भने मैले एक्सेप्ट गर्नै पर्छ, किनकि प्रक्रिया हुन्छ सर। अब पुलिस रिपोर्ट, मेडिकलदेखि लिएर तपाईँको त्यो नेपालको स्मार्ट कार्ड पनि भेरिफाई गर्नुपर्ने हुन्छ कि
ठिक छ, त्यो प्रक्रियामा त उहाँहरू पुरा गर्नलाई त्यहाँ बसिरहनु भएको थियो नि त, त्यो त उहाँहरू मानेरै जानुभएको थियो, तपाईँहरूको प्रक्रिया बुझेरै जानुभएको थियो, तर त्यहाँ भइदिएन त के गर्ने त अब ल भन्नुहोस् त, उनीहरूको आफ्नो कमजोरी त होइन।
भइदिएन, त्यो भइदिएन, नभइदिएपछि उसले फर्काइदियो, फर्काएपछि हामीले पनि त पोजिटिभ रेस्पोन्स गरिरहेको छौँ त सर।
खै तपाईँहरूले धम्काउनुहुन्छ अरे मिडियामा गए जा, पुलिसमा गए जा भन्नु,
उहाँहरूलाई विश्वास हुँदैन त, कसैले धम्का उनीहरूले म मिडियामा जान्छु पैसा नदिने भयो भनेपछि के गर्नु सर? अब हामीले मैले अघि सकिसकेँ त, पैसा फिर्ता दिन्छु भने चाहिँ पैसा फिर्ता नदिने भनेको छैन, पैसै लाने भएदेखि यति पैसा आउँछ भन्ने उहाँहरूलाई कुरा गरिसकेको सोध्नु उहाँहरूलाई, पैसा दिँदैन भनेछ भने भन्नु, पैसा दिन्छु, तर हामी पैसै लाने हुँदाखेरि चाहिँ सर हाम्रो पनि यस्तो यस्तो ठाउँमा तपाईँलाई टिकट काटेर पठाएको छ हो, श्रम गरेर पठाएको छु, भिसा लगाएर पठाएको छु, यो चिजको पैसा काटेर यति पैसा आउँछ भन्ने मैले उहाँहरूलाई भनेको छु।
पैसा त फिर्ता दिनु पर्ला नि त, कसरी दिने ल भन्नुहोस् त, क्षतिपूर्ति दिनु पर्ला।
होइन भने जुनसुकै डिमान्ड जानुहोस् न, हामीले त
सुन्नुहोस् न, त्यो पैसा काटेर दिनुहुन्छ तपाईँहरू, त्यो काट्नुपर्ने कारण के? उहाँहरूको कमजोरीको कारण हो र? उहाँहरूले गल्ती गरेको कारणले तपाईँहरूले काट्ने हो?
उहाँहरूले गल्ती, अब गल्ती त सर, गल्ती त हाम्रो पनि छैन नि, अब कम्पनीले गल्ती गरिदियो, मैले उहाँहरूलाई गल्ती भनेको छ र अहिलेसम्म
त्यसको रेस्पोन्सिबिलिटी त तपाईँहरूले लिनु पर्यो नि। कुनै मान्छेलाई तपाईँको कम्पनीले, तपाईँको संस्थाले विदेश पठाउँछ र त्यो काम पीडितको कमजोरी बिना बिग्रिन्छ भने त्यसको सम्पूर्ण रेस्पोन्सिबिलिटी तपाईँले लिनु पर्दैन सर।
त्यो संस्था अनि रेस्पोन्सिबिलिटी हामीले लिएको छैन र सर। कहाँ चाहिँ हामीले नेग्लिजेन्सी गर्यो, कहाँ चाहिँ उहाँहरूले मिसबिहेभ गर्यो, कहाँ चाहिँ हामीले
खै तपाईँहरूले 3 लाख बढी रकम लिएर बुझाएको छ पीडितले एउटा, अनि तपाईँहरू चाहिँ आधा 50% मात्रै दिन्छु भनेर कसरी हुन्छ त?
पैसा 3 लाख 4 लाख के कति बुझाउनु भयो, त्यो पैसाको म कुरा पैसाकोतिर म जाँदै जाँदिनँ होइन, जे जति बुझाउनु भयो पैसा बुझाएरै जानुभयो होला मलाई जहाँसम्म लाग्छ होइन। मैले भनेको काममा
प्रदीपजी भन्नुहोस् त, अब यो विषयलाई कसरी समाधान निकाल्ने? किनभने पीडितहरू आएका छन्,
हजुर आफै भन्नु न मलाई, मैले चाहिँ के गरेर तपाईँ
उहाँहरूले चाहिँ क्षतिपूर्ति माग गर्नुभएको छ, सिधा कुरो उहाँहरूको माग हो, हामीले भन्ने के छ र? पीडितहरूले क्षतिपूर्ति चाहियो, हामीले ऋण लिएर दिएको पैसा हो, अब विदेशबाट फर्किसकेपछि साहुले पनि ऋण माग्छ, त्यो पीडितहरूको बाध्यता तपाईँहरूले पनि बुझ्नु भएको छ, बुझ्नुपर्छ।
म पनि बुझ्छु, म पनि विदेश गएरै आएको हो सर। हेर्नु सर, मैले के भन्छु उहाँलाई, तपाईँले जज भएर कुरा गर्नुपर्छ, मेरो मात्रै सपोर्ट गर्नुपर्छ भन्ने पनि छैन, उहाँको सपोर्ट गर्नुपर्छ भन्ने पनि छैन, किनकि हाम्रो पनि इन्भेस्ट गएको छ, इन्भेस्ट गए बापत मलाई पैसाले म तँलाई फलानु देशमा पैसा दिएर उडाउँछु भनेको छैन।
ल के गर्ने ल मलाई छोटोमा जवाब दिनुहोस् त। त्यो त तपाईँहरूले त्यहाँबाट लिनु पर्यो नि, तपाईँहरूको जहाँ इन्भेस्ट भएको छ त्यहाँबाट तपाईँहरूले चाहिँ नि
उसले भिसा दिन्छु म पैसा दिँदिनँ भनिसक्यो, म बरु भिसा दिन्छु, उहाँहरूको भिसा दिन्छु म पैसा दिँदिनँ भन्छ।
अब सर हेर्नुहोस्, प्लेन चढ्नु भएको उहाँ, मैले के अरे म त्यो केही पनि गर्दिनँ, पैसा अब सबै कटाएर दिन्छु भनेको छैन। मैले उहाँहरूको आखिरीमा विदेशै जाने हो, तपाईँहरू मेरो कुरा विश्वास गर्नु पर्दैन। वैदेशिक रोजगार त नेपाल सरकारबाट, नेपाल सरकार हो नि सर, श्रम मन्त्रालय, उहाँ गएर कागज गरौँ, उहाँ गएर सम्झौता गरौँ, यति यति फलाना ट्रेडमा उहाँहरूलाई मसित एभाइलेबल डिमान्ड देखाउँछु, यसमा चुज गर्नुहोस्, यति दिनभित्र उडाउँछु, उहाँ पुगेको मितिबाट एयरपोर्टमा छाप लगाएको मितिबाट तलब दिएन भने म त्यो श्रम सम्झौता अनुसार तलब म दिन्छु भनेर म कागज गर्छु नि सर, सम्झौता गर्छौँ नि हामी।
हस्, पीडितहरूले वैदेशिक रोजगार विभागमा पनि उजुरी गर्ने बताएका छन्, त्यहाँबाट केही न केही सहमति निस्केला। यो विषयलाई फलो गर्छौँ है त हामी।
No problem sir, no problem, okay sir, हजुर, thank you.
हस्, thank you. दर्शकहरू, अन्य धेरै पीडितहरूको गुनासो आइरहेको छ। भर्खरै प्रत्यक्ष रूपमा जोडिएर पनि यसै म्यान पावरबाट गएर बिचल्लीमा परेको भनेर गुनासो गरेका छन्। ती युवाहरूको समस्या पनि आगामी एपिसोडमा पक्कै पनि प्रस्तुत गर्नेछौँ र जबसम्म यी युवाहरूको समस्या समाधान हुँदैन र त्यहाँ अलपत्र पारिएका युवाहरूलाई नेपाल ल्याइँदैन तबसम्म यो विषय फलोअप रहनेछ, फलोअप गर्नेछौँ, निगरानीमा रहनेछ र म्यान पावरका सञ्चालकहरूको फेरि पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ, यो विषय फलोअप गर्नेछौँ भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउनको लागि प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।